हिजो दिउँसो केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुन्छु भन्ने जानकारी नभएको मान्छे राति 12 बजे प्रधानमन्त्रीको सहीमा चाहिँ तपाईँको सम्झौतामा सही गर्छ, थाहा थिएन त। यसपछि आयो नि त, कहाँबाट आयो कहाँबाट आयो, मालिकले भनेर पठाइदिए। अब बल्ल अब खेल सुरु हुन्छ, यही 47 सालको खेल। त्यसैले हेर्दै जानुहोस्, बल्ल अब नेपालमा खेल सुरु भयो। यो व्यवस्थाको अन्त्य 47 सालको संविधानको सुरुवात यो अब सुरु भयो। राजनीतिमा देखाउने हेर्का हुन्छ, गर्ने एउटा हुन्छ। प्रधानमन्त्रीको हातमा एमालेलाई सरकारबाट निकाल्ने, त्यसपछि 23 दिनभित्र अनि एमालेलाई निकालेपछि बाँकी मिलेर सरकार चलाउने। अहिले अमेरिका एग्रेसिभ रूपमा आएका बेलामा, एग्रेसिभ आएका बेला चाइनिज खालको केपी शर्मा ओलीलाई प्रधानमन्त्री नेपालमा हुन्छ भन्ने म चाहिँ विश्वास गर्न तयार छैन। केपी शर्मा ओली प्रधानमन्त्री हुन्छन् भन्ने म चाहिँ विश्वास गर्दिनँ। आज एमाले सरकार छोटो भने 30 दिनभित्र विश्वास लिनुपर्छ, जे गरे पनि हुन्छ। एमालेलाई सरकारबाट निकाल्ने डिजाइन अन्तर्गत यो भइरहेको छ। अब होइन पर्खिने, हेर्दै जानुहोस् न।
पनि भनेर हिँडिरहेछन्।
आज एमाले सरकारबाट बाहिर निस्क्यो भने प्रचण्ड, काङ्ग्रेस, माधव नेपाल अनि स्वतन्त्र पार्टी, तराईवादी पार्टी मिलेर धेरै काङ्ग्रेसले अड्डी लियो भने शेरबहादुर देउपा प्रधानमन्त्री, काङ्ग्रेसले अड्डी लिएन भने फेरि प्रचण्ड प्रधानमन्त्री। केपी शर्मा ओली अथवा एमालेलाई नेपालको सरकारमा जानेर प्रधानमन्त्री हुन म सम्भावना देख्दिनँ। सिँगै 47 सालमा फर्किनुपर्छ। ल्याउने यिनीहरूका बाउले भने चाहिँ ल्याउँछन्, यिनीहरूका मालिक छ नि, मालिकले भने चाहिँ आइहाल्छ नि। प्रचण्ड म 47 सालकै संविधान फर्काइदिन्छु भन्छ, उसलाई उसका दुई चारवटा कुरा भ्रष्टाचार र मानवाधिकार हननका कुरामा उसलाई ग्यारेन्टी गरिदिने हो भने ऊ जसलाई पनि राजा मान्न तयार छ। शेरबहादुरले प्रचण्डलाई केही गर्दैन, प्रचण्डले शेरबहादुरलाई गर्दैन, माधव नेपालले केपीलाई गर्दैन, केपीले माधव नेपाललाई गर्दैन। एमालेका कोही कार्यकर्ताले माधव नेपालले ललिता निवास खायो भन्छ? भन्दैन। माधव नेपाल पार्टीको कोही कार्यकर्ताले केपी शर्मा ओलीले गिरिबन्धु खाए यसलाई कारबाही गर्नुपर्छ भनेर कसैले भन्छ? भन्दैन। प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बाबुरामको भनाइअनुसार कारबाही हुनुपर्छ भनेर कसैले बोल्छ? यी 12 बुँदेवालाले 13 बुँदा लेखेर जबसम्म नेपालमा सिक्किम हुँदैन त्यतिखेरसम्म यी सिक्किम बनाउने एजेन्टलाई चाहिँ एकले अर्काले केही पनि गर्न नपाउने है भनेर वचनबद्ध गराएको छ। केपी शर्मा ओली माधव नेपाल पार्टीको अधिवेशनमा जाँदैन, तर केपी शर्मा ओलीले माधव नेपालले ललिता निवास खायो, माधव नेपालले पतञ्जलीको जग्गा खायो भन्छ। सुन्नुभएको छ तपाईँले? सामान्य ओडाको कार्यकर्ताले भन्दैन। केपी शर्मा ओलीको त कुरै छोडिदियो।
हजुर,
हदबन्दी छुटको जग्गा केपी शर्मा ओलीले जे भनेर ऐन बनाएका थिए एकचोटिलाई बेच्न पाइन्छ, हिजै दिउँसो पारित भइसक्यो। तपाईँ कहाँ हुनुहुन्छ?
अब पुग्छ नि।
जम्मै भ्रष्ट हुन् नि, जम्मैले खानु छ नि त। यो ऐन पुष्पकमल दाहालले पेश गरे, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने पनि नागा डाँडी भाँच्न बसेका थिए, हिजो भाँचिसके नागा डाँडी संसदमा सर्वसम्मत पास भयो, फेरि ध्वनिमतबाट होइन। यी जम्मै भ्रष्ट हुन्, जम्मैलाई चाहिँ गिरिबन्धु खानु छ, जम्मैलाई ललिता निवास खानु छ, जम्मैलाई सुनकाण्ड खानु छ। कोही सुनकाण्डमा ठुला मान्छे आए त? कृष्णबहादुर महरा कहाँ हो सुनकाण्डको? बारम्बार भन्छु कहाँ छ अहिले छ, तपाईँ पत्रकार पत्ता लगाउनुहोस् त कहाँ छ? कि सुन ल्याउन चाइना पुगिसक्यो गएर त तोर कृष्णबहादुर चाहिँ कहाँ छ त्यो प्रश्न गरे।
हो कि किनभने
अनि राष्ट्रपतिको छोराले त सबै पाइसके हिजै। यी भ्रष्टले आफ्नो भ्रष्टाचार संरक्षण गर्नका लागि गरिएको काम हो। खरब पाउँछ अरे, खरब एउटा प्रधान सेनापतिको नियुक्तिमा घुस मात्रै खरब छ। संविधान लाटा धोती जस्तो छ, एकातर्फबाट हेरो गाई जस्तो देखिन्छ, एकातर्फबाट हेरो गधा जस्तो देखिन्छ। गाई हो कि गधा हो, न्यायाधीशै पछिका चाहिँ व्याख्या छन्। त्यसैले यो कसैले जान्दैन, यो बनाउने मालिकले मात्रै जान्दछ यो कुरो। संविधान बनाउँदाखेरि त्यो जो मालिकले बनायो त्यसलाई मात्रै थाहा छ यो कुरो, हामीलाई थाहा हुँदैन। एक महिनाभित्रमा प्रचण्डले धेरै थोक खेल्छ। आज केपी शर्मा ओली त एमालेका मानिसलाई सत्ताबाट निकाल्ने खेल मात्रै हो। अब कति मूर्ख छ केपी शर्मा ओली म भन्न सक्दिनँ। अब आज हिजोको सम्झौता अनुसार आज यिनीहरूले राजीनामा दिन्छन् अनि सिद्धियो खेल। एमाले बाहेक अरू जम्मै सरकारमा हुन्छन्। यो संविधान र यो व्यवस्थाको अन्त्यको बाटो देखियो। 47 सालमा जाने बाहेक अरू कुनै यो देशलाई धान्नका लागि कुनै उपाय नै छैन। प्रचण्ड हो नि त यो व्यवस्थाको अहिले प्रमुख मान्छे। कसले ल्यायो गणतन्त्र? शेरबहादुर केपीले ल्याएको हो कि यिनीहरू त राजाका शपथ खाँदै थिए? कसले ल्यायो गणतन्त्र? किन कसले कसलाई धोका दिएको छैन र? घिउ बेचुवा र तरबार बेचुवा हो नि। अब को कतिखेर ठगिन्छ, को बेकुफ हुन्छ, त्यो कसैलाई थाहा छैन। यी जम्मै सत्ताका लोभीको परिणाम हो। कमल थापा पनि सत्तामा गएर संविधानमा सही गरेर अहिले कहाँ गुफामा बसेर बसिरहेछ। अब रवि लामिछानेको आलो उसैको हो, बढी बाटो भएर बुरुक बुरुक उफ्रिँदै थिए नि, सिद्ध्याइदिन्छन् यिनीहरूले। 3 दल बाहेक 4 दलको एक ठाउँै छैन, कोही आउन पाउँदैन। खोल्न खोजेका पार्टीमा पनि मान्छे आफ्नो क्याडर पठाएर ध्वस्त पार्छ। त्यसैले रवि लामिछाने त्यही बाटोमा कमल थापा गए, त्यही बाटोमा रवि लामिछाने छोटी लाइनवाला भएका कारणले यिनीको पनि उही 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 घाम पानी मात्रै भयो। अरू यी शिक्षक र यिनीहरूले चाहिँ तपाईँको ल्याएका व्यवस्था विद्यार्थीलाई पढाउन छोडेर भित्तो लेखेर ल्याएको व्यवस्थामा सुमन आएर यिनीहरूले पढाउनुपर्छ भनेपछि राखिदिन्छन् तिनीहरूलाई।
अपराधीका देशमा, लङ्गडाका देशमा तपाईँ दुई खुट्टा ठिक हुने मान्छे जानुभयो भने कि खुट्टो मारिदिन्छ कि खोच्याउनुपर्छ। यो त अपराधीको देश हो। मौकामा चाहिँ नगर्ने अनि राति उठी कोल चाट्ने, सूचना त होला नि उनलाई पनि सरकार जान आँटो भनेर, गुप्तचर त उनकै अन्तर्गतमा छ। अनि अहिले आएर चाहिँ 25वटा भ्रष्टाचार बेकुफ बनाउने खेल हो यो। के हेऱ्यो योभन्दा अगाडि चाहिँ के हेऱ्यो, भोलिपल्ट किन गठन नगरे? बेकुफ बनाउने फर्मुला। नेपालमा भ्रष्टाचार समाप्त भयो भने यो व्यवस्था रहँदै रहँदैन, किनभने यो भ्रष्टाचारीका लागि आएको व्यवस्था हो। जनता लोभी भए चाहिँ नेता चोर हुन्छ। यो व्यवस्थाको आयु अब सकिने बेला केही गरेर हुँदैन। एक्लै चाचा राणा पतञ्जलीमा हरेक एमालेका के अरे माधव नेपाल पार्टीलाई चाचा राणा घडेरिदिएको छ अरे, नभए माधव नेपालले किन सही गर त?
विज्ञान प्रतिष्ठानमा पनि गए। यो
ललिता निवास पनि यिनीहरूले खाएकै हो। सक्यो यसको सम्मेलनको पनि अर्थ केही बाँकी रहेन। अब कता च्याखे थाप्ने हो त्यतै गए भइहाल्छ। अब केपी शर्मा ओलीले त च्याखे हाल्न दिँदैनन्, अछुतै बनाएर राखेको छ। त्यो काम नलाग्ने संविधान र व्यवस्था गयो भने नेपालीका राम्रा दिन आउँछन्। विदेशीले यो व्यवस्था फ्याँक्न आँटे अनि हामी एक भयौँ। प्रचण्ड सहित यो चाहिँ राष्ट्रिय सहमतिको सरकारमा आयो भने तपाईँ बुझ्नुहोस् यो व्यवस्थामा ठुलो सङ्कट आएको रहेछ। अनि संसदीय व्यवस्था भन्ने अनि जम्मै बसेर लुट्ने। हिजो 2-3 बजे केपी शर्मा ओलीलाई यो सालमा अब म प्रधानमन्त्री हुने नहुने भए भनेर संसदबाट निस्किने केपी राति 12 बजे कहाँबाट आयो? यिनीहरूकै कारणले होइन। अहिले पहाडी र अरब संसारमा नेपाली तातो चाहिँ तपाईँको 55 डिग्रीमा बेलचा कस्नु परेको। सिङ्गापुर कसको तपाईँ कारणले नभयो कि मेरो कारणले नभयो? एसियाको माथि पुर्याइदिन्छु, पुगिहाल्यो नि एसिया माथि। 2.25 खरब यसलाई ऋण लाएर प्रधानमन्त्री एक महिनाबाट यदि यो आज हिजोको घटनाक्रम हो भने बिदा हुँदैछ, तर होइन, यो देखाउने मात्रै हो, खाने अर्कै छ दाँत। यिनीहरूले आफैले यो व्यवस्थाको आयु सिद्ध्यायो। यो चाँडोभन्दा चाँडो यो व्यवस्था जानु राम्रो हो। अब जनताले साथ दिनुपर्छ। राज्यले त, सरकारले त भ्रष्टाचारलाई कारबाही गर्छ, राज्य के गर्छ? भ्रष्टाचार जोगाउन हिँड्छ। अब जनता एकचोटि सडकमा आउनुपर्छ। नाकका डाँडी भाँच्छन्। अब आदि नेपालीको नाकको डाँडी बाङ्गो छ अरे। अब भ्रष्टाचारीको त एउटा पनि छैन अरे, सिधा सब रवि लामिछानेले नाकको डाँडी भाँचेर बिजोग छ। नारायण शाहले किर्तिपुरमा चाहिँ कति धार्नी नाक काटे भन्थे, त्योभन्दा बढी रवि लामिछानेले नाका डाँडी भाँचेछन्। को हो त यो देशमा सूचना बेच्ने? संसदमै छ मान्छे भन्थ्यो, अरू कोही होइन, रवि लामिछाने आफ्नै हो। हामी त जनता हौँ, त्यही बुझ्छौँ, थाहा त उसैलाई होला नि त। अनि सरकार घिटघिट भएपछि 25वटा फाइल, ठुला भ्रष्टाचार, यस्ता नौटङ्कीका दिन गए। अब नमस्कार, धन्यवाद।
सर नमस्कार, हार्दिक स्वागत छ। मध्यरात राष्ट्रिय राजनीतिमा देखिएको घटनाक्रम, दुई ठुला दल मिलेर सरकार मात्र बनाउने होइन, संविधानै संशोधनसहित अगाडि बढे। यो विकसित राजनीतिक घटनाक्रम कसरी सम्भव भयो?
अब यो चाहिँ यो प्रणालीको असफलता हो, यो संविधानको असफलता हो।
त्यो प्रणाली नै संशोधन गरिदिने भन्न थाले उनीहरू त।
अब यिनीहरूले बनाएको प्रणाली यति चाँडै संशोधन गर्छु भन्छन् भने अब यिनीहरूले संशोधन गरेका कुरो पनि काम लाग्छ त? काम लाग्दैन।
होइन, निर्वाचन प्रणाली लगायत सुधार गर्ने रे,
त्यसले गरेर के भन्छन्? 886 संसद छन्, 8वटा राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री छन्, 8वटा सभामुख छन्। प्रश्न त यसमा हो नि।
संविधानै संशोधन गरिदिने रे कल्याण श्रेष्ठको नेतृत्वमा एउटा समिति बनाएर।
अब त्यो त अब संविधान संशोधन गर्नुभन्दा हामी जो 62-63 सालबाट गलत बाटो हिँड्यौँ नि, गलत बाटो हिँडेको प्रमाणित भयो नि, यसले गन्तव्य पुर्याउँदैन भन्ने त उनीहरूले नै माने। मैले त यो संविधान बनेका दिनदेखि भन्दैछु, यो संविधानले गन्तव्यमा पुर्याउँदैन। जब यो बाटो खराब छ भने अब फिर्केर आउन त 63 सालमा, 63 भनेको 47
63 कि 47 होइन। अनि माओवादीको प्रारम्भिक प्रतिक्रिया के आयो भने गणतन्त्र चाहिँ यथावत राख्ने तर 47 सालको संविधान फर्काउने प्रयत्न हुन थाल्यो भने।
हो। अब यो चाहिँ प्रचण्डले गर्छ, यो यिनीहरूले गर्दैनन्। अब यहाँ प्रतिस्पर्धा हुन्छ। प्रचण्ड म 47 सालकै संविधान फर्काइदिन्छु भन्छ, उसलाई उसका दुई चारवटा कुरा भ्रष्टाचार र तपाईँको मानवाधिकार हननका कुरामा उसलाई ग्यारेन्टी गरिदिने हो भने ऊ जसलाई पनि राजा मान्न तयार छ। अब यिनीहरू चाहिँ दलवाला फेरि अब मालिकले भनेपछि मान्नै पर्छ। मैले बारम्बार भन्ने गर्थेँ नि, 47 सालमा जानुपर्छ है हामी, 47 सालमा नपुगिकन गन्तव्य पुग्दैन भनेपछि यी दुइटै 47 सालमा पुगे। अब प्रचण्ड पनि पुग्छ फेरि, नपुग्ने होइन। त्यसैले 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना असफल भयो। हामी हिँडेको बाटो गलत रहेछ, यो बाटोबाट गन्तव्यमा पुगिएन। अब फिर्केर आउनु पर्यो 47 सालमा। 47 सालमा आएर अनि ठिक बाटो जानु पर्यो। यो अहिलेको यो घटनाक्रमले यही सङ्केत गर्छ,
होइन, त्यसो भए काङ्ग्रेस र एमाले मिल्ने, राष्ट्रिय सहमतिका सरकार बनाउने भन्ने घटनाक्रम चाहिँ गणतन्त्रलाई थाती राखेर अन्य विषयको संविधान संशोधन सहित 47 सालको संविधानमा फर्किने हो।
सिँगै 47 सालमा फर्किनुपर्छ।
सिँगै कसरी सम्भावना छ? राजसंस्था कहाँ ल्याउँछन् उनीहरूले?
किन छैन? किन ल्याउने? यिनीहरूका बाउले भने चाहिँ ल्याउँछन्, यिनीहरूका मालिक छ नि, मालिकले भने चाहिँ आइहाल्छ नि। त्यसैले जानु नै पर्छ, केही पनि नभनिकन 47 सालमा। अहिले हेर्नुहोस् त कति कति वर्ष हामीहरूले चाहिँ हाम्रो चाहिँ समय खर्च भ्याग्यौँ।
एउटा विषय चाहिँ बताइदिनु त, नेपाली नेकपा एमाले यो सत्तामा रहेर हालिमुहाली गरेकै हो। प्रचण्डले त अब तपाईँ नै प्रधानमन्त्री बरु यही गठबन्धनबाट बन्नुहोस्, जे जे भन्नुहुन्छ त्यो पनि मान्छु, नियुक्ति पनि बरु सच्याउँछु समेत भनेर शरणमा आएकै रहेछन्। त्यस्तो अवस्थामा पनि आफ्नो मन्त्रालयभन्दा बढी मन्त्रालय दिएर सुरुको लटमा प्रधानमन्त्री हुन उहाँलाई गाह्रो पनि थिएन केपी शर्मा ओलीलाई, किन ठ्याक्कै काङ्ग्रेसमा मिले?
अब यो चाहिँ के हो भने यो भन्ने एउटा गर्ने एउटा हुन्छ। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट निस्किँदा मेरो यो सालमा प्रधानमन्त्री हुने जोग रहेनछ, म यो सालमा प्रधानमन्त्री नहुने भएँ भने, तर बेलुका 12 बजे गएर अब सहमति गरे।
सहमति गर्नु।
तर अहिले पनि मलाई के लाग्छ भने यो सहमति कार्यान्वयन हुँदैन। यसको पछाडिको डिजाइन के हो भने परराष्ट्र मन्त्रीले बिआरआई अब हामी सही गर्छौँ भने, हेर्नुहोस् है यहाँ कुरो बिआरआईवाला छ, एमसिसी र बिआरआईको कुरो हो यो। भनेको 3 दिन पछाडि हिजो काङ्ग्रेसको पदाधिकारी बैठकले हामी बिआरआईमा ऋण लिँदैनौँ है, अनुदान मात्रै लिन्छौँ, ऋणको भारी हामीहरूले बोकिसक्यौँ, अब त्यो ऋण नेपालले धान्न सक्दैन भनेर नेपाली काङ्ग्रेसका मान्छेले भने। र अहिले पनि मलाई यो हिजो राष्ट्रपतिको उपस्थितिमा यो काम भयो, तर अहिले पनि मलाई के विश्वास छैन भने केपी शर्मा ओली अथवा एमाले सरकारमा जान्छ भन्ने कुरो मलाई विश्वास छैन। अब हुन्छ के भने प्रधानमन्त्रीले 30 दिनभित्र समय, आजका मिति आज एमाले सरकार छोटो भने 30 दिनभित्र विश्वास लिनुपर्छ। 30 दिनभित्र विश्वास लिँदाखेरि यहाँ धेरै बागमतीमा धेरै पानी बगिसकेका हुन्छ।
होइन, रासोपाले त प्रधानमन्त्रीले राजीनामा नदिएसम्म सरकार नछाड्ने भन्ने,
अनि बल्ल बल्ल यत्रो चाहिँ सहकारी ठगेर पैसा खर्च गरेर ल्याएको सरकार ठग्यो भने एक महिनामा पनि त कमाउन सकिन्छ नि त, कमाइ धन्दा त छ, अनि किन छोड्ने?
त्यसको पछाडि चाहिँ मैले जान्न खोजेको अघि तपाईँले जुन कुरा भन्नुभयो नि त्यो उसको रात छ कि छैन, एउटा ठ्याक्कै बताइदिनु त। संविधान अनुसार यो 76-2 को सरकार, यो सरकार ढलो भने 76-3 मा जाने को बन्ने हो यो?
जे गरे पनि हुन्छ, जे गरिदिए पनि हुन्छ,
ए जे गरे नि भयो। त्यसको कन्फर्मेसनको लागि राष्ट्रपतिसँग मध्यरात भेटेको भन्ने कुराहरू आए।
हुनसक्छ। त्योभन्दा अर्को ठुलो राष्ट्रपति छ नि त भारीवाला, यो त सानो राष्ट्रपति, यो सानो राष्ट्रपतिले लाभ भनेर लागु हुन्छ र हुँदैन। तर अहिले पनि मलाई के छ भने एमालेलाई सरकारबाट निकाल्ने डिजाइन अन्तर्गत यो भइरहेको छ।
एमाले कसरी? ऊ त प्रधानमन्त्री बन्ने भनेर हिँडिरहेछन्
अब होइन पर्खिने, हेर्दै जानुहोस् न, आज एमाले सरकारबाट बाहिर निस्क्यो भने त्यसपछि प्रचण्ड, काङ्ग्रेस, माधव नेपाल अनि स्वतन्त्र पार्टी, तराईवादी पार्टी मिलेर धेरै काङ्ग्रेसले अड्डी लियो भने शेरबहादुर देउपा प्रधानमन्त्री, काङ्ग्रेसले अड्डी लिएन भने फेरि प्रचण्ड प्रधानमन्त्री। तर कोन बाहिर निस्किन्छ भने एमाले बाहिर आउट, नेपाली काङ्ग्रेस इन। अहिलेको परिस्थितिमा अन्तर्राष्ट्रिय परिस्थितिले केपी शर्मा ओली अथवा एमालेलाई नेपालको सरकारमा जाने र प्रधानमन्त्री हुन म सम्भावना देख्दिनँ।
होइन? अनि त्यो मध्यरात भएको सहमति त्यसो भए के हो त?
यो अहिले भयो, सम्झौता भयो, यो देखाउने दाँत हो। हिजो केपी शर्मा ओलीले संसदमा बोलेको के हो?
त्यो त क्षणिक रूपमा 1-1.5 महिना सरकार चलाएपछि हिजो प्रचण्डले पल्टुराम खाए जस्तै पल्टुराम खाँदा चाहिँ होला, तत्कालै भइहाल्छ र त्यो
तत्कालै हुन्छ यो त, यो भने नि मैले, राजनीतिमा देखाउने हेर्का हुन्छ, गर्ने एउटा हुन्छ। यो चाहिँ देखाउने हो, एमालेलाई लालीपप दिएर ल निस्क, अब तिमी त प्रधानमन्त्री हुने भयो भनेर प्रधानमन्त्रीको हातमा एमालेलाई सरकारबाट निकाल्ने, त्यसपछि 23 दिनभित्र अनि एमालेलाई निकालेपछि बाँकी मिलेर सरकार चलाउने।
होइन?
मलाई अहिलेको
बालकृष्ण सर, 3 घन्टासम्म काङ्ग्रेसका सभापतिले पत्नीसहित गरेको भेट, त्यस पछाडिका छलफल, त्यस पछाडि संविधान संशोधनका कुराहरू, केही एजेन्डा परदेशमा धरी बाँडफाँड गरिसकेको परिस्थितिमा तपाईँले भने जस्तो हुन्छ?
त्यो पनि ठिक छ, मनको लड्डु त खान पाइन्छ। अहिले अमेरिका एग्रेसिभ रूपमा आएका बेलामा, एग्रेसिभ भन्दैछु है म, धर्मशालादेखि दलाई लामादेखि धेरै एग्रेसिभ छ ऊ। एग्रेसिभ आएका बेला चाइनिज खालको केपी शर्मा ओलीलाई प्रधानमन्त्री नेपालमा हुन्छ भन्ने म चाहिँ विश्वास गर्न तयार छैन। किन?
शेरबहादुर फेरि अगाडि बढेको छ। को त शेरबहादुर? सिधै अमेरिका। यस्ता खेल खेल्न अमेरिकाले 50वटा खेल खेल्न जान्दछ। त्यसैले मलाई चाहिँ यो हिजोको राजनीति 12 बजेको निर्णय अथवा यिनीहरूको सम्झौता कार्यान्वयन भएर केपी शर्मा ओली प्रधानमन्त्री हुन्छन् भन्ने म चाहिँ विश्वास गर्दिनँ।
अब नेपालको राजनीति हो, यहाँले भने जस्तो जे पनि हुनसक्छ, तर अहिलेका विकसित घटनाक्रमहरू हेर्दाखेरि त्यसो भए तपाईँले भने जस्तो हुँदैन भने हुन्छ चाहिँ के त?
भने त मैले के यो व्यवस्था जान्छ?
कसरी जान्छ?
प्रचण्डले ल्याइदिन्छ, भोलि सेना पनि आउन सक्छ।
कसरी?
यहाँ हाम्रो हातमा छैन, दुई ध्रुवीय विश्वको हातमा छ।
कसको हातमा? दुई ध्रुवीय विश्व त उनीहरूको लाइफ हो
नेपाललाई तानातान छ। चाइनिजको पकडमा जाने कि चाहिँ तपाईँको चाहिँ रसियनको पकड अथवा इन्डियनको पकडमा, अमेरिकनको पकडमा जाने? यो अहिले अघि मैले भने नि अमेरिकन त्यस्तो चाहिँ एग्रेसिभ आएका बेलामा के हुनु पर्यो? केपी शर्मा ओली अथवा एमाले पनि अमेरिकाको एजेन्ट, एमसिसीले त देखाउँछ, एमसिसी त उसले पहिले नै लगेर पेस गरेको, बरु माओवादीका कारणले पास हुन मानेन, त्यो हुनसक्छ यदि यो अमेरिकन एजेन्ट हो भने। होइन भने यी चाइनिज मान्छे हुन् भने चाहिँ म विश्वास गर्दिनँ, किनभने अन्तर्राष्ट्रिय यहाँ हाम्रो हातमा केही पनि छैन। भन्नुहोस् त, हिजो दिउँसो केपी शर्मा ओलीलाई प्रधानमन्त्री हुन्छु भन्ने जानकारी नभएको मान्छे राति 12 बजे प्रधानमन्त्रीको सहीमा चाहिँ तपाईँको सम्झौतामा सही गर्छ, थाहा थिएन त कसरी? त्यसपछि आयो नि त, कहाँबाट आयो कहाँबाट आयो, मालिकले भनेर पठाइदिए, सही गर्नुपर्छ।
होइन? अनि झुटो बोलेर बिचरा प्रधानमन्त्री प्रचण्डलाई चाहिँ नराम्रोसँग रिङ्गाइदिएछन् होइन त? उहाँ क्याबिनेट मिटिङमा धरी होइन सरकार तलमाथि हुँदैन भन्दै भन्दै
ऊ त रिङ्ने भन्नु पर्यो त, त्यो त भन्नै पर्यो त, जाहिर खाएपछि कुर्सी बोलेको न हो। तर अब बल्ल अब खेल सुरु हुन्छ, यही 47 सालको खेल।
कस्तो खालको खेल?
काङ्ग्रेस त आए, 47 साल हामी ल्याउँछौँ गणतन्त्र बाहेक, अब गणतन्त्र सहितको चाहिँ तपाईँको राज संस्था सहितको 47 साल ल्याउँछु भन्यो भने यो प्रचण्डलाई काम गराइहाल्छन् नि।
प्रचण्डको त्यो जादुवाला नम्बर पनि योचोटि त टिकेन नि।
पहिलो नै हेर्न बाँकी नै छ नि। हिजो दिउँसोको 12-1 बजे केपी शर्मा ओली बोलेको कति 12 घन्टा नपुग्दैखेरि राति 12 बजे अर्कै कुरो भयो। उनी प्रधानमन्त्रीको सही गरेर आए, सही गरेर फेरि यो भन्या भरमा त प्रचण्ड छोड्दैन, उसलाई 30 दिन विश्वासको मत लिने बाँकी छ। अघि मैले भने 30 दिनमा बागमतीमा धेरै पानी बगिसकेका हुन्छ, अहिले त भेलको बेला हो, धेरै पानी आउँछ। त्यसैले हेर्दै जानुहोस्, बल्ल अब नेपालमा खेल सुरु भयो। यो व्यवस्थाको अन्त्य 47 सालको संविधानको सुरुवात यो अब सुरु भयो। पहिले सानो चाहिँ ऊ चाहिँ तपाईँको पहाडमा जान्छ नि पहिरो, पहिले सानो दुईवटा ढुङ्गा मात्रै निस्किन्छन्,
यो घटनाक्रम खास गरिकन देशका दुई ठुला दल मिल्नुको पछाडिको अन्तर्य बाहिर होल्ला के आइरहेछ भने बेचैन झा पक्राउ परेपछि आर्जु राणाको चेन उडो अथवा कनेक्सन काङ्ग्रेसका नेताहरू अरूसँग पनि छ, त्यस कारणले भोलि के हो के हो। उता गिरिबन्धु प्रकरणका कुराहरू आइसके पछाडि केपी शर्मा ओलीलाई निद्रा लाग्न छोडेको थियो, त्यस कारणले गर्दाखेरि यो दुइटै केस
बेकार कुरो यो होइन। यो व्यवस्थामा जम्मै भ्रष्ट हुन्, जम्मै भ्रष्ट हुन्।
सबै भ्रष्ट हुन्
यी भ्रष्टले एकले अर्कालाई कारवाही गर्छ, गर्दै गर्दैन नि।
होइन? बालेन शाहले त सामाजिक सञ्जालमै बालेन शाहले
यिनीहरूको राष्ट्रिय सहमति छ। काङ्ग्रेसले अथवा प्रचण्डले, यो जनताको कुरो हो। शेरबहादुरले प्रचण्डलाई केही गर्दैन, प्रचण्डले शेरबहादुरलाई गर्दैन, माधव नेपालले केपीलाई गर्दैन, केपीले माधव नेपाललाई गर्दैन। 12 बुँदे हुँदा 13 बुँदा एउटा के लेखेको छ भने, मेरा यी 12 बुँदेका कार्यकर्ताले तमाम भ्रष्टाचार गर्नु है, यी भ्रष्टाचारीलाई चाहिँ तिमी आफू आफूले एकअर्काले चाहिँ केही पनि नबोल्नु, केही नभन्नु, कुनै एक्सन नलिनु भन्ने 13 बुँदामा लेखिएको छ अरे। त्यही अन्तर्गत एमालेका कोही कार्यकर्ताले माधव नेपालले ललिता निवास खायो भन्छ? भन्दैन। अहिले माधव नेपाल पार्टीको अधिवेशन चलिराखेको छ, माधव नेपाल पार्टीको कोही कार्यकर्ताले केपी शर्मा ओलीले गिरिबन्धु खाए यसलाई कारवाही गर्नुपर्छ भनेर कसैले भन्छ?
हो।
भन्दैन। अनि माधव नेपाल र केपी के दुईटैले, बरु बाबुरामले भनौँ, प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बाबुरामको भनाइअनुसार कारवाही हुनुपर्छ भनेर कसैले बोल्छ?
अब माधव नेपाल त
सुन्नुभएको छ तपाईँले? कसैले बोलेको सुनेको छैन नि। यिनीहरूको 13 बुँदामा यी 12 बुँदेवालाले 13 बुँदा लेखेर जबसम्म नेपालमा सिक्किम हुँदैन त्यतिखेरसम्म यी सिक्किम बनाउने एजेन्टलाई चाहिँ एकले अर्काले केही पनि गर्न नपाउने है भनेर वचनबद्ध गराएको छ। नभए केपी शर्मा ओली माधव नेपाल पार्टीको अधिवेशनमा जाँदैन। तर केपी शर्मा ओलीले माधव नेपालले ललिता निवास खायो, माधव नेपालले पतञ्जलीको जग्गा खायो भन्छ, सुन्नुभएको छ तपाईँले? सामान्य ओडाको कार्यकर्ताले भन्दैन। केपी शर्मा ओलीको त कुरै छोडिदेऊ भन्छ, कसैले भन्छ? भन्दैन। कसैले सुनेको छ चाहिँ तपाईँको काङ्ग्रेसले चाहिँ तपाईँको आर्जुले चाहिँ तपाईँको यो भुटानी शरणार्थीमा पैसा खाइन् भनेर कोही मान्छेले सुने, एमाले, माओवादी अथवा राप्रपा अरू रासपा कसैले भने सुनेको छ?
त्यत्तिकै हल्ला आइरहेको छ होइन त यो,
के हो यो?
त्यत्तिकै हल्ला आएको होइन।
हो हल्लाका भरमा यो जनताको कुरो हो, जनताको अनुमान हो, जनताले यो अपेक्षा गरेका हुन्, तर त्यो अपेक्षा पुरा हुँदैन। किन? संविधान बनाउँदै त्यस्तो डिजाइन अन्तर्गत संविधान बनाइएको छ।
एउटा विषय चाहिँ
अपराधीले अपराध गर्न र अपराध जोगाउन बनाएको संविधान
बालेन शाहले सामाजिक सञ्जाल मार्फत के उल्लेख गरे भने यो गिरिबन्धु सम्बन्धी प्रकरणमा एकपटकका लागि त्यो जग्गा बेच्नका लागि एउटा विधेयक पारित भयो, त्यसमा रासोपा लगायत अहिलेका सत्ता घटकले समर्थन जनाए। अब त्यही मजदुर किसान पार्टी लगायतले मात्र त्यसमा विरोध गरेका हुन्। अब काङ्ग्रेस समेत त्यसमा मिसियो, एकपटकलाई त्यो पारित गर्छन् भन्ने खालको
हिजै बेलुका पारित भइसक्यो, हिजो दिउँसो भइसक्यो त यो कुरो हिजो पारित भइसक्यो।
त्यो पारित भयो हो। त्यही त यो कुरामा
भूमि सम्बन्धी ऐनको हदबन्दी छुटको जग्गा, हदबन्दी छुटको जग्गा केपी शर्मा ओलीले जे भनेर ऐन बनाएका थिए एकचोटिलाई बेच्न पाइन्छ।
अब रासोपा लगायतले विरोधमा उत्रिन्छन् कि के? हजुर भनेर पारित गरे
हिजै दिउँसो पारित भइसक्यो। तपाईँ कहाँ हुनुहुन्छ?
हो। त्यही त मैले
भूमि सम्बन्धी ऐन हिजै पारित भयो प्रतिनिधि सभाबाट।
हो।
हो, यी जम्मै भ्रष्ट हुन् नि, जम्मैले खानु छ नि त।
अब माओवादी र रासोपा यसमा विरोध गर्छन् कि
हिजै पास भइसक्यो त, सिद्धियो नै।
अब हिजोसम्म उनीहरू सत्तामा थिए, अब त प्रतिपक्षी पुग्छन् नि।
पुष्पकमल दाहाल होइन, यो ऐन पुष्पकमल दाहालले पेश गरे लगानी सम्मेलनका लागि अध्यादेश थियो हिजो, यो हिजोभन्दा अगाडि हिजो ऐन पास भयो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने पनि नाका डाँडी भाँच्न बसेका थिए। हिजो भाँचिसके नाका डाँडी संसदमा सर्वसम्मत पास भयो, फेरि ध्वनिमतबाट होइन। त्यसैले म भन्छु यी जम्मै भ्रष्ट हुन्, जम्मैलाई चाहिँ गिरिबन्धु खानु छ, जम्मैलाई ललिता निवास खानु छ, जम्मैलाई सुनकाण्ड खानु छ। कोही सुनकाण्डमा ठुला मान्छे आए त? कृष्णबहादुर महरा कहाँ हो सुनकाण्डको? बारम्बार भन्छु कहाँ छ अहिले छ, तपाईँ पत्रकार पत्ता लगाउनुहोस् त कहाँ छ, कि सुन ल्याउन चाइना पुगिसक्यो?
अनि भटाभट उहाँ इन्भेस्टिगेसन गरेर प्रहरीले यति किलो उति किलो भने
गएर त तर कृष्णबहादुर चाहिँ कहाँ छ त्यो प्रश्न गरे तपाईँले। अनि राष्ट्रपतिको छोराले त सबै पाइसके हिजै, उसले सिआइबीले नै सफाइ दिँदो रहेछ, अदालतको काम पनि गर्दो रहेछ माओवादीलाई चाहिँ है, अरूलाई चाहिँ भयो भने अदालत पठाउँछ। त्यसैले यो के हो भने यी भ्रष्टले आफ्नो भ्रष्टाचार संरक्षण गर्नका लागि गरिएको काम हो। तर बोझे चाहिँ के भन्दाखेरि अब यो 72 सालको संविधानले चाहिँ काम गर्दैन है। अब हामी 47 सालमा पुग्यौँ भने प्रचण्डले भने त प्रधानमन्त्री हो, उसलाई त 50वटा सूचना छन्, उसले गणतन्त्र बाहेक 47 सालको संविधान ल्याउने भयो भनौँ। प्रचण्डले के गर्छ भने गणतन्त्र राजतन्त्र सहितको 47 सालको संविधान ल्याइदिन्छ।
होइन, प्रधानमन्त्रीले तत्काल राजीनामा नदिने भन्ने कुराहरू आइरहेको छन्।
होइन ल्याएन भने जेल जान्छ स्वतन्त्र पार्टीले।
प्रधानमन्त्रीले
उसले किन दिन्छ त? 30 दिन प्रधानमन्त्री खान पाउनु छ, कति पद बेच्न पाइन्छ। प्रधान सेनापति पनि नियुक्तिको मुखमा छ, खरब पाउँछ अरे, खरब एउटा प्रधान सेनापतिको नियुक्तिमा घुस मात्रै खरब छ। दिनको करोडभन्दा बढी त प्रधानमन्त्री कहाँ घुस जान्छ, करोडभन्दा बढी भन्दैछु म।
अब प्रधानमन्त्रीले राजीनामा दिएनन् र विश्वासको मत फेस गरे, विश्वास मत पाएनन्, त्यसपछि त्यो सरकार ढल्छ।
त्यसपछि राजीनामा दिनुपर्छ।
हो, राजीनामा दिएपछि चाहिँ 76-2 नै हुन्छ कि 76-3 हुन्छ क्या?
अब दुईमै जान्छ नि यिनीहरू, तिन हो भने त ठुलो दललाई छ फेरि।
अनि हो त्यही त, अनि त्यो चाहिँ मिल्छ, त्यो मिल्छ त्यो प्रावधान।
अब यो जे गरे पनि हुन्छ यसलाई, यो जे गर्न पनि मिल्छ। खिलराज कसरी प्रधानमन्त्री भयो? प्रधान न्यायाधीश मिलेन, यही होइन व्यवस्था। संविधान लाटा धोती जस्तो छ, एकातर्फबाट हेरो गाई जस्तो देखिन्छ, एकातर्फबाट हेरो गधा जस्तो देखिन्छ। के हो त यो? गाई हो कि गधा हो? अदालतका फैसला खालखालका छन्, न्यायाधीशै पछिका चाहिँ व्याख्या छन्। त्यसैले यो कसैले जान्दैन, यो बनाउने मालिकले मात्रै जान्दछ यो कुरो। संविधान बनाउँदाखेरि त्यो जो मालिकले बनायो त्यसलाई मात्रै थाहा छ यो कुरो, हामीलाई थाहा हुँदैन। तर एक महिनाभित्रमा प्रचण्डले धेरै थोक खेल्छ। र मलाई अघि पनि मैले भने एमाले अथवा केपी शर्मा ओलीको सत्तारोहण होला जस्तो मलाई लाग्दैन अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति है।
हो।
फेरि
अब त्यो तपाईँले लाग्दैन भन्नुभयो, खैर के होला, तर जुन त्यो ड्राफ्ट जुन गरे नि उनीहरू बिचमा यो संविधानका कुरामा प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवैको सिट सङ्ख्याबारे पुनर्विचार गर्ने, पालिकाको सङ्ख्या घटाएर 753बाट घटाएर ओडाको सङ्ख्यामा बरु वृद्धि गर्ने, कल्याण श्रेष्ठ नेतृत्वमा संविधानको चाहिँ पुनरावलोकनका लागि सुझाव समिति बनाउने र प्रदेश सभामा समानुपातिक तर्फको प्रावधान हटाएर प्रत्यक्ष निर्वाचित भनेर राख्ने।
हो, अब बुझ्नुहोस्, कल्याण श्रेष्ठ को मान्छे हो दुनियाँलाई थाहा छ। अनि सरकार चाहिँ कसको हुने? केपीको। अनि कल्याण श्रेष्ठ के मिल्छ? त्यसले अघि मैले भने नि, यदि यो कुरो हो भने झन् त केपी शर्मा ओली प्रधानमन्त्री हुँदैन,
अझै हुँदैन भनिरहेको छ।
हुँदै अझै हुँदैन भन्दैछु म। निकाल्नका लागि एउटा छ, धेरै अगाडि मलाई थाहा छ हाम्रो न्यायपालिकामा यो कहावत छ, एउटा एकदम घुसिया न्यायाधीश छ, अब खोज्न त त्यसै मिलेन, अनि तिनको नाम चाहिँ माट साहेब भन्दा रहेछन्। अनि कुनै पदाधिकारी गयो, माट साहेब तिनी चाहिँ जिल्लामा रहेछन्। अब जिल्लाबाट सिधै सर्वोच्चमा लाने हाम्रो कानुनी व्यवस्था छैन न्यायाधीशबाट। तपाईँ जस्तो मान्छेलाई सर्वोच्च लानु पऱ्यो। अब तपाईँ केही समय राजीनामा दिएर यिनी स्वतन्त्र बस्नुहोस्, अनि यो बाटोबाट चाहिँ तपाईँलाई सर्वोच्च न्यायाधीश लगिदिने भनेर दङ्ग पारेछन्। ए हो, म अब सर्वोच्च न्यायाधीश हुने भनेपछि उसले सर र जिल्ला न्यायाधीशबाट राजीनामा दियो, सकियो। यो आज केपी शर्मा ओली त एमालेका मानिसलाई सत्ताबाट निकाल्ने खेल मात्रै हो। अब कति मूर्ख छ केपी शर्मा ओली म भन्न सक्दिनँ। अब आज हिजोको सम्झौता अनुसार आज यिनीहरूले राजीनामा दिन्छन् र आज राजीनामा दिन्छन्, अनि सिद्धियो खेल।
एमालेको मन्त्रीहरू राजीनामा दिने कुरा आइसक्यो त।
अनि 30 दिनभित्र प्रचण्डले आजका मितिले 30 दिनभित्र विश्वासको मत लिन्छ, त्यसपछि एमाले बाहेक अरू जम्मै सरकारमा हुन्छन्। ल अब प्रधानमन्त्री चाहिँ म अहिले भन्न सक्दिनँ, किन काङ्ग्रेसले पनि भोको भएको धेरै भइसक्यो, प्रचण्डले धेरै खाइसक्यो, उसलाई अपच भइसकेको छ। अब सायद प्रधानमन्त्री चाहिँ केपी उसलाई शेरबहादुरलाई दिन्छ, नेपाली उसले प्रचण्डले। अनि केपी शर्मा ओली अथवा नेपालको कम्युनिस्ट बाहेक को सरकार बन्छ। अनि हो संविधान सुधार आयोग बन्ला त्यहाँ, तर त्यतिखेरसम्म प्रचण्डले 47 सालको आफैले जारी गरिदियो भने अनि कल्याण सेठको के काम?
ए त्यसो भए प्रधानमन्त्री प्रचण्ड अब राजा ज्ञानेन्द्रको शरणमा जानु पर्यो।
जान सक्छन्। यो राजा ज्ञानेन्द्र जाने होइन, मालिकले भनेपछि भन्नुपर्छ। कसले यिनको ज्यान जोगाए, कुन मालिक हो? त्यो मालिकले गरेपछि मान्नु परेन। त्यसैले यो अहिलेको घटनाक्रमले यो व्यवस्थाको अन्त्यको बाटो, यो संविधान र यो व्यवस्थाको अन्त्यको बाटो देखियो।
अब
अब 47 सालमा जाने बाहेक अरू कुनै यो देशलाई धान्नका लागि कुनै उपाय नै छैन।
यहाँले यो भन्दै हुनुहुन्छ उनीहरू ठुला दल चाहिँ यो व्यवस्थालाई कसरी टिकाउने, संविधानै संशोधन गरेर टिकाउने कि माओवादीले?
अनि किन 47 अनि 47 सालमा लाने भने के त फेरि प्रचण्डले? प्रचण्ड हो नि त यो व्यवस्थाको अहिले प्रमुख मान्छे त। कसले ल्याएको गणतन्त्र? शेरबहादुर केपीले ल्याएको हो कि यिनीहरू त राजाका शपथ खाँदै थिए? कसले ल्याएको गणतन्त्र? प्रचण्डले।
माओवादी सम्भवतः यो अब पहिलोपटक यो 63 यता सरकारमा अब पहिलोपटक प्रमुख प्रतिपक्षीको रूपमा सरकारबाट बाहिर रहन्छ होला होइन? त्यो परिस्थितिमा
30 दिनपछि भन्दैछु, यो तपाईँले गजब धेरै छ बग्छ 30 दिनभित्र बागमतीमा पानी।
ए तपाईँले अघि गर्नुभएको एनालाइसिसको पार्टभित्र अनि अहिलेसम्म त्यसो भए बेवकुफ बनाएर अनि काङ्ग्रेसले सर्लक्कै फेरि केपी शर्मा ओलीले धोका दिन्छ
किन कसले कसलाई धोका दिएको छैन र?
हुन त यहाँ धोकाको त श्रृङ्खलै छ।
यी घिउ बेचुवा र तरबार बेचुवा हो नि। घिउवालाले मेरो घिउमा त जम्मै तल गोबरै गोबर 1-2 इन्च मात्रै घिउ छ भनेर घिउ बेच्न हिँड्यो। तरबारवाला के गर्यो भने काठको तरबार बनायो, हेर त तरबारै जस्तो छ। अनि दुईवटा भेट भए, भेट भएपछि घिउवालाले के भन्यो, तेरो तरबार साट्छस् म तँलाई घिउ दिन्छु भन्यो। तरबारवालाले सोच्यो मेरो तरबार त नक्कली हो, यसको घिउ त टिनभरि रहेछ भनेर घिउवालाले पनि मेरो घिउ चाहिँ नक्कली हो, गोबरै गोबर छ, माथि 2 इन्च मात्रै घिउ छ, तरबार चाहिँ सक्कली भयो, यसलाई ठगेँ भनेर तरबारसँग घिउ साटो। तरबारवालाले पनि मेरो तरबार नक्कली, यो सक्कली घिउ फेला पारे भनौँ। एकछिन पर गएर हेर्छ घिउ पनि नक्कली, तरबार पनि नक्कली, जङ्गै भङ्गा यही हो यो।
दुइटै वाङ खाए,
यी दुइटै घिउ बेचुवा र तरबार बेचुवा हुन्,
केपी शर्मा ओली र शेरबहादुर देउवा।
जम्मै प्रचण्डसहित। अब को कतिखेर ठगिन्छ, को बेकुफ हुन्छ, त्यो कसैलाई थाहा छैन।
अब यो प्रकरणमा सबभन्दा बढी चाहिँ हिलोमा पछारिएको चाहिँ त्यही रासोपा भयो नि त।
अब त्यही भयो, त्यो सिद्धि हो नि। यी दुइटैले बोले होइन, यो सिद्धान्तविहीन जत्था कहाँबाट आयो, यसलाई आकाशमा उडाएर सिद्ध्याइदिए, हाँस उडाएर सिद्ध्या।
राजनीति गर्न चाहिँ अब रवि लामिछानेले सिकेर आउनुपर्ने भयो।
सिकेर आउनु यो कमल थापाले पनि सिक्नुपर्ने भयो। यी जम्मै सत्ताका लोभीको परिणाम यही हो। कमल थापा पनि सत्तामा गएर संविधानमा सही गरेर अहिले कहाँ गुफामा बसेर बसिरहेछ। अब रवि लामिछानेको पालो उसैको हो। अब बढी बाटो भएर बुरुक बुरुक उफ्रिँदै थिए नि, अब सिद्ध्याइदिन्छन् यिनीहरूले।
अब रवि लामिछानेलाई यो जुन प्रकरण जुन छ नि सहकारी प्रकरण, अब कडा रूपमा आउँछ, जेल हालिदिन्छन्
आउँछ अब कडा रूपमा आउँछ। किन उनीहरूको बुझाइ के छ भने तीन दल बाहेक चार दलको एक ठाउँै छैन, कोही आउन पाउँदैन। खोल्न खोजेका पार्टीमा पनि मान्छे आफ्नो क्याडर पठाएर ध्वस्त पार्छन्। त्यसैले रवि लामिछाने जे बाटोमा कमल थापा गए त्यही बाटोमा रवि लामिछाने छोटी लाइनवाला भएका कारणले यिनीको पनि उही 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 घाम पानी मात्रै भयो। अरू
भनेपछि यो 100 दिन सरकारमा बसे बसे बदनाम कमाए निक्ले।
बन्द मिलायो निस्के, नाका डाँडी कतिवटाको भाँचे खोज्दै थिए त।
राजदूत खोजिरहेको थिए सडकतिर विज्ञापन गरेर,
अब उता अमेरिकातिर खोजे भए उही डलर पेमेन्ट गरिदिइहाल्थ्यो नि राजदूत। अब अस्ति बिकाए राजदूत पनि फिर्ता हुने भयो फेरि। अब तिनीहरूको पो भविष्य अन्धकार देखेँ मैले त, पैसा पनि गयो राजदूत पनि छैन,
कति बेला के हुन्छ केही ठिकै नहुन्छ।
केही कुनै ठेगान छैन। उही घिउ बेचुवा र तरबार बेचुवा
अनि यी सुमना श्रेष्ठ चाहिँ म राजनीतिक दलबाट बाहिर राख्छु, यो सत्तामा चाहिँ सत्तामा भन्दा चाहिँ यो चाहिँ शिक्षकहरूलाई भन्ने उहाँको तर्क थियो। अब तिनै शिक्षकहरूले यो खालको यिनीहरूलाई व्यवस्था ल्याइदिएको भनेपछि उल्टो सुमना नै बरु आउट हुने।
हो। अब सो भने आउट सिद्धियो, नरहे बाँझ नबसे बाजुरी। यी शिक्षक र यिनीहरूले चाहिँ तपाईँको ल्याएका व्यवस्था विद्यार्थीलाई पढाउन छोडेर तपाईँको चाहिँ भित्तो लेखेर ल्याएको व्यवस्थामा सुमना आएर यिनीहरूले पढाउनुपर्छ भनेपछि राखिदिन्छन् तिनीहरूलाई। अपराधीका देशमा, लङ्गडाका देशमा तपाईँ दुई खुट्टा ठिक हुने मान्छे जानुभयो भने कि खुट्टो मारिदिन्छ कि खोच्याउनुपर्छ। यो त अपराधीको देश हो, अपराध गर्ने बच्छ है फेरि।
अब त्यसो भए त यहाँ गृहमन्त्री चाहिँ म 25वटा आयोग मार्फत शक्तिशाली
अब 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 उही उही सोम सोम
25वटा के भ्रष्टाचारका काण्ड शक्तिशाली आयोग मार्फत भन्थे।
सोम हो, सोम सन्ता के अरे सोम शर्माको सातु भन्ने छ नि एउटा कथा छ, त्यही सोम शर्माको सातु हो यो।
अब
हिजो मौकामा चाहिँ नगर्ने अनि राति उठी कोल चाट्ने, सूचना त होला नि उनलाई पनि सरकार जान आँटो भनेर, गुप्तचर त उनकै अन्तर्गतमा छ। अनि अहिले आएर चाहिँ 25वटा भ्रष्टाचार बेकुफ बनाउने खेल हो यो। के हेऱ्यो योभन्दा अगाडि चाहिँ के हेऱ्यो, भोलिपल्ट किन गठन नगरे? यी सब दुनियाँलाई बेकुफ बनाउने फर्मुला। नेपालमा भ्रष्टाचार समाप्त भयो भने यो व्यवस्था रहँदै रहँदैन, किनभने यो भ्रष्टाचारीका लागि आएको व्यवस्था हो, जुनको आधार छ नि आपराधिक ब्याकग्राउन्डबाट आएको आधार। अनि जनता के छ भने लोभी छ, अनि जनता लोभी भएका ठाउँमा नेता के हुन्छ? चोर हुन्छ। भोट हाल्दा जनता लोभमा हाल्छ भोट, पैसामा हाल्छ, मासु चिउरामा हाल्छ। अनि जनता के हुन्छ भने के नेता चाहिँ जनता लोभी भए चाहिँ नेता चोर हुन्छ। देखियो नेता चोर जम्मै। त्यसैले म चाहिँ के देख्छु भने यो व्यवस्थाको आयु अब सकिने बेला भयो, केही गरेर हुँदैन, सकिएपछि सकियो।
यो व्यवस्थाको आयु सकियो भने कुन व्यवस्था आउँछ?
47 साल भन्दैछु त म, प्रचण्डले भनेको छैन, त्यही हो।
होइन, गणतन्त्र राख्ने कुरा छ नि त त्यहाँ।
ठिक छ त, अहिले नै यति भनौँ, पछि त एक महिना बाँकी छ नि त, किन हतार गर्नुहुन्छ तपाईँ? आजै जम्मै थोक हुन्छ।
अब काङ्ग्रेस र एमाले मिल्दै
आज मात्रै भिडियो हालेर हुँदैन नि, 30 दिन अरू तपाईँले भिडियो हाल्नुपर्छ, पर्खिनु न हतार।
गर्दा उपेन्द्र यादवले यो सत्ता गठबन्धनलाई समर्थन गरिदिए काङ्ग्रेस एमालेलाई। अब अन्य मधेस केन्द्रित पनि सत्ता भएपछि गुटुटुट्ट यतै लाग्ने होला।
गई ऊ त मालिक, दिल्ली मालिक।
अनि माधव नेपाल चाहिँ अब के गर्ने?
अब यी प्रचण्डसँग सत्ता समीकरण गर्ने सिद्धि हो यिनको
सत्ता समीकरण कि पार्टी? अब सत्ता त छैन
पार्टी समीकरण सिद्धि हो।
मिल्ने,
ए मिल्ने बाहेक अरू के भयो त यो?
अब पार्टीभित्र अध्यक्ष छोड्नु पर्यो।
अनि सम्मानीयता छँदैछ, सम्मान एकदम कम्युनिस्टलाई सम्मान चाहियो, गजब छ। ललिता निवास र पतञ्जलि सम्मेलन हुँदैछ।
होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि गयो
हरेकलाई चाचार आना पतञ्जलीमा हरेक एमालेका के अरे माधव नेपाल पार्टीलाई चाचार आना घटाइदिइदिएको छ अरे। नभए माधव नेपालले किन सही गर त?
त्यो।
ललिता निवास पनि यिनीहरूले खाएकै हो। असक्यो यसको सम्मेलनको पनि अर्थ केही बाँकी रहेन। अब कता च्याखे थाप्ने हो त्यतै गए भइहाल्छ नि। अब केपी शर्मा ओलीले त च्याखे हाल्न दिँदैनन्, अछुतै बनाएर राखेको छ। त्यसैले अब बल्ल आजबाट खेल सुरु भयो, हेर्दै जानुहोस् न। अब खेल सुरु हुन्छ, कहाँ पुग्छ अनि त्यतिखेर भनौँला।
यो खालको खेलले चाहिँ नेपाली जनतालाई छुन्छ कि उनीहरूलाई यसो सत्तामा जाने झन्डा हल्लाउने कुरा मात्रै छुन्छ?
होइन होइन, अब यो काम नलाग्ने संविधान र व्यवस्था गयो भने नेपालीका राम्रा दिन आउँछन्। बल्ल कृष्णवीरको एक दुईवटा ढुङ्गा मात्रै झारेका छन्, कृष्णवीरको पहिरो आउन त बाँकी नै छ। बल्ल एक दुईवटा ढुङ्गा झारेपछि अनि ऐन पहिरो सुरु हुन्छ, अनि पानी हालिदिनेले पानी हालिदिन्छ, अनि गटर पहिरो जान्छ नि। यो पहिरो, यो खड्गोले यो व्यवस्था खान्छ। अब खानु पनि पर्छ।
अनि एउटा यो विषय हुन्छ कि हुँदैन सर, जस्तो दुई ठुला दल मिलेर स्थायित्व दिन्छौँ भन्यो भने त यो पटक पटक सत्ता परिवर्तन हुनु भने त त्यही राम्रो होइन?
गजब छ यो। होइन, कतिचोटि दिए त यिनीहरूले, गजब कुरो गर्नुहुन्छ।
यदि
एमाले र काङ्ग्रेस भएको कतिचोटि सरकार गठन भएको छ? कोही अछुतो छ? के भयो?
काङ्ग्रेस र एमाले नै मिलेका छैनन् नि त
मिलेका थिए किन थिएनन्?
पहिला।
पहिले संविधान सभाबाट संविधान जारी भएपछि केपीलाई काङ्ग्रेसले समर्थन गरेर प्रधानमन्त्री बने होइन? कतिचोटि, 20 चोटि मिल्यो होला। हुन्छ कि उनीहरूलाई पैसा खान हुन्छ, भ्रष्टाचार गर्न मिल्लान्, उनीहरूका कार्यकर्ताले खानकी पाउला, आम जनतालाई के हुन्छ?
भनेपछि अब यो राष्ट्रिय सहमतिको सरकार यदि यो बनाइयो भने र माओवादी पनि गयो, अब एमाले पनि टाँसियो भने
हो, त्यसो चाहिँ हो भने एउटा सङ्केत गर्छ फेरि, विदेशीले यो व्यवस्था फ्याँक्न आँटे अनि हामी एक भयौँ, त्यसको एउटा सङ्केत हुन्छ। फेरि प्रचण्डसहित यो चाहिँ राष्ट्रिय सहमतिको सरकारमा आयो भने तपाईँ बुझ्नुहोस् यो व्यवस्थामा ठुलो सङ्कट आएको रहेछ। अनि संसदीय व्यवस्था भन्ने, अनि जम्मै बसेर लुट्ने, राष्ट्रिय लुट्ने, त्यसपछि भयो भने चाहिँ राष्ट्रिय लुट हुन्छ, भएको पनि सिद्ध्याइदिन्छ, पात पतिकार पनि बाँकी रहँदैन, काठ त कुरै छोड्नुहोस्, जम्मै भोगा छन्, जम्मैले खानुपर्ने। जे भए पनि यो हिजो बेलुकाको घटनाले यो व्यवस्थाको आयु जे गरेर पनि अब धेरै घट्यो। अब यो व्यवस्थाको अन्त्यतिर बाटो गयो।
अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए अब यो व्यवस्था अन्त्य भयो, तपाईँको संविधान राज संस्थाको भूमिका कुन रूपमा रहन्छ?
47 सालको जे हैसियत हो त्यति हो,
सर्लकै ल्याएर राखिदिन्छ?
सर्लकै ल्याएर राख्नुपर्छ। मालिकले भनेपछि नल्याई यिनीहरूका बाउले ल्याउँछ,
गजब कुरा गर्नुभयो त।
उसैका भरमा आएका होइन नि। उही भन्ने अघि मैले भने नि तपाईँलाई, हिजो 2-3 बजे केपी शर्मा ओलीलाई यो सालमा अब म प्रधानमन्त्री हुने नहुने भएँ भनेर संसदबाट निस्किने केपी राति 12 बजे कहाँबाट आयो? होइन नि त, हेर्नु त, के सकली कुरो गर्दैनन् भन्नु पऱ्यो। यो सालमा म प्रधानमन्त्री नहुने भएँ भनेर संसदबाट निस्केको राति 12 बजे रामचन्द्रको उसमा प्रधानमन्त्रीमा सही छाप हुन्छ। कसले गर्दो रहेछ? यहाँभित्र छ यो कुरो, कहाँबाट आकाशवाणी आयो? त्यो चाहिँ नेपाली जनताले पत्ता लगाउनुपर्छ।
त्यसो भए असार 15 गते शेरबहादुर देउवालाई बालकोटसम्म डोर्याउने केपी शर्मा त्यो राष्ट्रिय के अरे स्वार्थले होइन, अरू कसैको टेलिफोन टङ्कणले हो।
होइन होइन होइन, त्यो टेलिफोन आकाशवाणी आउँछ यहाँ, जा भनेपछि मालिकले भनेपछि नगजाइ धर, जारी खोजिदिन्छ भोलि। श्रीमती सहित गएको छ प्रमाण लिएर। त्यसैले बल्ल सुरु भयो हिजो बेलुका राति 12 बजेको घटनापछि। अब धेरै थोक हेर्दै जानुहोस्, अब धेरै थोक हुनुपर्छ र जनताले पनि यही मौकामा यो व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नुपर्छ। यो व्यवस्था राखेर हुँदैन। अब
प्रचण्डले त एमालेलाई नि धोका दिए, माओवादीलाई के अरे काङ्ग्रेसलाई नि धोका दिए।
जनतालाई धोका, 3 करोड नेपालीलाई धोका दिए, यिनीहरूलाई धोकासित हाम्रो के सरकार? यिनीहरूकै कारणले होइन अहिले खाडी र अरब संसारमा नेपाली तातो चाहिँ तपाईँको 55 डिग्रीमा बेल्चा कस्नु परेको कसको कारणले? तपाईँको कारणले कि मेरो कारणले? सिङ्गापुर कसको? तपाईँको कारणले नभयो कि मेरो कारणले नभयो? यही भनेको होइन। एसियाको माथि पुर्याइदिन्छु, पुगिहाल्यो नि एसिया माथि। 2.25 खरब देशलाई ऋण लाएर प्रधानमन्त्री एक महिनाबाट यदि यो आज हिजोको घटनाक्रम हो भने बिदा हुँदैछ, तर होइन, यो देखाउने मात्रै हो, खाने अर्कै छ दाँत।
होइन, यहाँ बाहिर सामाजिक सञ्जालतिर हल्ला के गर्छन् भने प्रचण्डलाई पहिलो पटक इतिहासमै सबभन्दा ठुलो गाह्रो परिस्थिति आयो।
होइन होइन, खेलै उसै। म तपाईँ सुन्नुहोस्, अहिलेको सरकारको विरुद्धमा यी जम्मै घटनाक्रम भएको छ। बिहान रेडियो नेपालको र गोर्खापत्र समाउनु हेड न्युज छ, किन छापिन्छ यो? उसैको कन्ट्रोलमा छ नि यी सञ्चार माध्यम, सरकारी सञ्चार माध्यम भन्दैछु, किन समाचार आउँछ? त्यसैले हेर्दै जानुहोस्, यो यिनीहरूले आफैले यो व्यवस्थाको आयु सिद्ध्याए र नेपालका लागि हितमा यो चाँडोभन्दा चाँडो यो व्यवस्था जानु राम्रो हो। तर अब जनताले साथ दिनुपर्छ, यो व्यवस्था फ्याँक्न सडकबाट पनि अब केही काम गर्नुपर्छ।
सडकमा जनता उत्रेर के कुराहरू ल्याउनु,
पर सत्ता ल्याउने, यो फ्याँकिदिने, भ्रष्टाचारीलाई थुन्ने
त्यही भ्रष्टाचारजन्य गतिविधिहरूलाई कसरी जोगाउन सकिन्छ, आफ्ना काण्डहरू खुल्ने भए भनेर राष्ट्रिय सहमतिको सरकारको नाम गरेर उनीहरू एक ठाउँ बसे भन्दै
हो त्यही भनेर त अब जनता सडकमा आउनु पर्यो त। भ्रष्टाचारी जोगाउनलाई राष्ट्रिय सहमतिको सरकार बन्छ भने अनि जनता सडकमा आउनु परेन, देशका लागि आउनु पऱ्यो कि परेन? के का लागि गरे रहेछ त? राज्यले त, सरकारले त भ्रष्टाचारीलाई कारबाही गर्छ, राज्य के गर्छ? भ्रष्टाचार जोगाउन हिँड्छ अनि काम गरौँ गरेन। त्यसैले मेरो भनाइ अब जनता एकचोटि सडकमा आउनुपर्छ।
अन्तिममा छौँ, यो राप्रपा चाहिँ के गर्छ अब, के लाग्छ यहाँलाई?
यो च्याखे थाप्छ बस्छ,
सरकारमा जान्छ कि
अब जान्छ केपी कहाँ जान्छ, प्रचण्ड कहाँ जान्छ, कहाँ मेरो अलिअलि खान पाइन्छ, अलिअलि दुईटा दुईटा दुईटा
होइन, चुनाव लड्दा एमालेसँग लडो, अहिले काङ्ग्रेससँग छ, अब दुइटै उनीहरू एकै ठाउँ बस्दा
अब मलाई पनि दुईटा हड्डी देऊ न, यसो म पनि चुस्छु, रस अलिअलि आइहाल्छ कि भनेर दुईटा हड्डी खोज्न हिँड्छन्। के अर्थ छ र यो पार्टीको? के अर्थ छ? झन् सिद्धियो यो पार्टी त।
रासोपा पनि सक्यो।
अब पर्खिन न, हेर्दै जानुहोस् न,
बालेनसँग षडन माग्ने भनेर उनका पार्टीका महामन्त्रीले रिपोर्ट तयार गरेछन्।
राम्रो राम्रो जे भने पनि हुन्छ, गरे भइगयो नि, सिङ्गापुर बनिहाल्छ नि। नाकका डाँडी भाँच्छन्, अब आदि नेपालीको नाकको डाँडी बाङ्गो छ अरे। अब त भ्रष्टाचारीको त एउटा पनि छैन अरे, सिधा सब रवि लामिछानेले नाकको डाँडी भाँचेर बिजोग छ। पृथ्वीनारायण शाहले किर्तिपुरमा चाहिँ कति धार्नी नाक काटे भन्थे, त्योभन्दा बढी रवि लामिछानेले नाका डाँडी भाँचेछन्।
अब उनको पार्टीको चाहिँ नि मेन डन्डी नै भाँचिसके, महामन्त्री नै, अब अरूको नाकको कहाँबाट डाँडी खोल्ने?
अब राम्रो राम्रो अब भात भनेको थियो नाकका डाँडी भाँच्नुपर्छ भन्थे।
एउटा विषय चाहिँ ठ्याक्कै बताइदिनु त, यो जाँदै गर्दा रवि लामिछानेले त्यो संसदबाट धेरै नेताहरूको उछित्तो काटिदिए त्यति बेला।
हो
अब उनीहरू फेरि पावरमा आए। हिजो उनी पावरमा थिए, ड्याम ड्याम यिनीहरू प्रतिपक्षमा हुँदा पेले, अब उनीहरू पावरमा आए, अब त यही मौका है, कम गरेको छ यसले भन्ने पर्छ कि पर्दैन?
होला, कहिले सासूको पालो कहिले बुहारीको पालो, ऊ पनि डुग्रिने मात्रै फेरि गर्ने त एउटा सिनको पनि भएको छैन नि। को हो त यो देशमा सूचना बेच्ने? संसदमै छ मान्छे भन्थ्यो, अरू कोही होइन, रवि लामिछाने आफै हो। हामी त जनता हौँ, त्यही बुझ्छौँ, थाहा त उसैलाई होला नि त, को हो त मान्छे? अनि सरकार घिटघिट भएपछि 25वटा फाइल, ठुला भ्रष्टाचार, यस्ता नौटङ्कीका दिन गए। अब
प्रचण्डलाई नै जेलमा हाल्न सक्छन् कि सक्दैनन् होला?
यो व्यवस्था हुन्जेली सक्छ, यो व्यवस्था हुन्जेली केपी पनि जेल पर्दैन, शेरबहादुर पनि पर्दैन, आर्जु पनि पर्दैन, रवि लामिछाने पनि पर्दैन, प्रचण्ड पनि पर्दैन। यो अपराधीलाई संरक्षण गर्ने व्यवस्था हो। अब यो अर्को गएछ भने अनि को को पर्छन् त्यतिखेर हेरौँला।
हस् बालकृष्ण सर, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।